रेडियो दिदीबहिनीको आयोजनामा निशुल्क स्वास्थ्य शिविरको कार्यक्रम सुरु हुन गइरहेको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनमा मोदी श्री गणेश प्रसाद तिमिल्सिनालाई म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू सम्पूर्णलाई ताली बजाएर उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म जिल्ला समन्वय अनुरोध गर्दछु। यसै गरी उपस्थित सम्पूर्ण स्वास्थ्य कर्मीहरू र उपस्थित सम्पूर्ण महानुभावलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व जिल्ला अस्पतालका पूर्व अध्यक्ष श्री शिव पौडेलज्यूलाई पनि म हार्दिक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
यो शिविर सञ्चालन गर्नको निम्ति अत्यन्तै व्यवस्थापनमा हामीले अलि छोटो समयमा यो शिविर सुरु गरेका छौँ। मलाई लाग्छ यो शिविर सञ्चालन गर्न अत्यन्तै अप्ठ्यारो अवस्था हामीलाई दौडधुप भएको छ, तपाईँहरूले देख्नु भएको छ र म यो मानेमा खुसी भएको छु कि मैले सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू वास्तवमा हामीलाई मोदीकै छोरा र मोदीकै यो शिविर, मोदीकै बाबाआमालाई उपचार गर्ने भएको भएर पनि सजिलो होला। मैले प्रत्येकचोटि हामीले वास्तवमा यो औषधिको व्यवस्थापन सजिलै गरेका छैनौँ। उहाँले भनिदिन पर्ने पनि तपाईँका बाबाआमाको उपचार गर्ने, मेरा बाबाआमाको उपचार गर्ने हो मोदीमै हो भनेर उहाँले धेरैसँग भन्नुभएको छ। आदरणीय विनोद बिन्दु सर कता हुनुहुन्छ? उहाँ एक हप्तादेखि पोखरामा आएर बसेर यो शिविरलाई व्यवस्थापन गर्नको निम्ति रात दिन खट्नु भएको छ र यो हामीले शिविर गरेका छौँ। नेत्र ज्योति सङ्घका अध्यक्ष भरत पुरी दाई यहाँ आउनुभएको छ। हामीले आँखाको आज स्क्यानिङ गर्नेछौँ। भोलि हिमालय आँखा हस्पिटलबाट सबै सामानहरू ल्याएर हामीले अपरेसन गर्नेछौँ। आँखाको अपरेसन यहीँ हुनेछ। हामीले 15 जना भित्र तपाईँहरू बिरामी हुनुभयो भने यहीँ गर्नेछौँ। त्योभन्दा बढी भयो भने हामी पोखरा हिमालय आँखा हस्पिटलमा लगेर तपाईँहरूको फ्रीमा उपचार गर्नेछौँ।
उपलक्ष्यमा मोदी गाउँपालिका र रेडियो दिदीबहिनीको आयोजनामा निशुल्क स्वास्थ्य शिविर उद्घाटन भएको म घोषणा गर्दछु।
धन्यवाद। आजका प्रमुख अतिथि राष्ट्रिय सभाका अध्यक्ष सम्माननीय श्री गणेश प्रसाद तिमिल्सिनाज्यूलाई हाम्रो रेडियो दिदीबहिनी 95.20 मेगाहर्ज सम्मान पत्र गणतन्त्र दिवस 2076 को पावन अवसरमा मोदी गाउँपालिका र सामुदायिक रेडियो दिदीबहिनी 95.2 मेगाहर्जद्वारा संयुक्त रूपमा सञ्चालित दुई दिने निशुल्क स्वास्थ्य शिविर कार्यक्रममा पर्वत जिल्ला मोदी गाउँपालिका वडा नम्बर 3 देउराली लाङदीमा जन्मी मानवीय स्वास्थ्य सेवा साथै यस शिविरमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तपाईँ पूर्व प्रहरी नायब महानिरीक्षक डाक्टर अजित कुमार गुरुङज्यूको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कल्पना चापागाई अध्यक्ष रेडियो दिदीबहिनी 95.2 मेगाहर्ज सम्माननीय गणेश प्रसाद तिमिल्सिना अध्यक्ष राष्ट्रिय सभा प्रमुख जेठ 14 गते। धन्यवाद। बिहार। त्यसै गरी डाक्टर शैलेन्द्र बी पोखरेल सजना पौडेल मोदी गाउँपालिका वडा नम्बर 2 देउपुर। सन्तोष गुरुङ मोदी गाउँपालिका वडा नम्बर 8 चित्रे। यसै गरी डाक्टर विधाननिधि पौडेल, डाक्टर सबिना कुमारी शर्मा मोदी गाउँपालिका वडा नम्बर 2 देउपुर। म यो सम्मान पत्र ग्रहण गरिदिनु।
खालि स्वास्थ्यप्रति हामी कति संवेदनशील छौँ अहिले। यसले एउटा पहिला पहिला त स्वास्थ्य शिविर चल्छ भन्दा पनि बिरामी त्यहाँ नआउने हुन्थ्यो। आज 11 बजेबाट सुरु हुन्छ भन्दा पनि तपाईँहरू 8 बजे आएर बस्नु भएको छ। यो प्रतिको चासो पनि हो। अब मैले एउटा मात्रै कुरा यहाँ हामी धेरै विशेषज्ञता प्राप्त गरेका डाक्टरहरूबाट सेवा लिँदैछौँ, उहाँहरूले सेवा दिँदै हुनुहुन्छ। बिरामी भएपछि उपचार गर्ने हो, त्यसकारण त्यसको लागि सबै खालको विशेषज्ञता अरू सुविधाहरू चाहिन्छ, तर त्योभन्दा राम्रो उपचार भनेको बिरामी नै नहुने हो। यसकारण मोदी गाउँपालिका, रेडियो दिदीबहिनी र अरू संस्थाहरूले पनि भोलिका दिनमा स्वास्थ्य शिविर चलाउनुको साथसाथै हामी पक्कै पनि स्वास्थ्य शिविर चलाएपछि कतिजना बिरामीहरूले उपचार पाउनुभयो, के कस्तो उपचार पाउनुभयो भनेर हामी लेखाजोखा गर्छौँ र धेरैलाई सेवा दिन पाएको हुँदा आफू पनि मक्ख हुन्छ, अरूले पनि धन्यवाद दिनुहुन्छ। त्योभन्दा अबका दिनहरूमा कति यहाँका नागरिकहरू निरोगी भएर बाँच्न सके, कति लामो आयु बाँच्न सके भन्ने बनाउनेतिर पनि ध्यान दिनुपर्छ। त्यसको लागि लामो आयुको लागि उपचार एउटा विधि हो, तर उपचारभन्दा अगाडि रोग नलाग्ने बनाएर जाने कुरा सबभन्दा राम्रो हो। त्यसो हो भने अहिले मोदी गाउँपालिकाको स्वास्थ्य शिविरमा कति धेरै बिरामी आउनुभयो भन्दा बिरामीको सङ्ख्या धेरै हिसाब हुन्छ। अब भविष्यमा के भन्दा बिरामी नै नभएर आउनु भएन भन्ने रेकर्ड बनाउनेतिर जाने सबभन्दा राम्रो कुरा हो। यसले गर्दा आयु पनि बढ्छ, खर्च पनि हुँदैन, हामी खुसी पनि हुन सक्छौँ। अब त्यसको लागि जन्मेपछि त हामी अलिअलि हेरचाह गर्ने गरेका छौँ, तर जन्मपछि होइन, गर्भदेखिबाट निरोगी बनाउने उपायहरू छन्। अहिले त धेरै चेतना माथि आएको छ। आजभन्दा 20-25 वर्ष अगाडि हेऱ्यो भने बुहारीहरूले भनेपछि खाने बस्ने व्यवहार गर्ने कति फरक हुन्थ्यो। अहिले धेरै खालको चेतना आएको छ, तर पनि अझ पर्याप्त भएको छैन। यसकारण गर्भवती हुने अवस्थादेखिबाट एकछिनलाई मान्नुहोस्, कुनै बुहारीलाई अलिकति रिस उठ्यो सासू ससुराको, बुहारीलाई अलि हेला गर्न मन लाग्यो, तर त्यो भएर पनि आफ्नो त्यो बुहारीको गर्भमा भएको नातिनी नाति जे छ त्यो बच्चाको त माया लाग्छ। अब त्यो बच्चाको माया मानेर पनि रिस उठेको बुहारीलाई अलिक तागतिलो खुवाइदिनुहोस्, बच्चा हृष्टपुष्ट जन्मिन्छ, निरोगी जन्मिन्छ, अनि हामीलाई फाइदा हुन्छ। भविष्यको सन्तान त्यसरी राम्रो हुने हो। जन्मदाखेरि नै डाक्टरले जोख्दाखेरि ओहो यो त 3 केजी 4 केजी भएछ भन्ने खालको बनाउनु पर्यो नि, 2 केजी 1.5 केजी छ भने त्यो बुहारीको रिसले त्यो नातिनी नाति पेटको लागि चाहिँ अन्याय नगरिदिनु होला आमाहरूले बाहरूले। स्वास्थ्य क्षेत्रमा यसै गरी शिविर ल्याएर जो पोखरा काठमाडौँ जान नसक्ने बिरामी हुनुहुन्थ्यो उहाँहरू यहीँ सेवा पाउनुहुन्छ, त्यो फाइदा भयो। कतिपयले यहाँ रोग पहिल्यै थाहा नहुन पनि सक्छ, हामी डङडङ्ग लडेपछि मात्र बिरामी भएछौँ भन्ने कुरा हुन्छ, त्यो बेला त बोकेर लान परिहाल्यो। तर आज यहाँ हामी चेक गऱ्यौँ भने थाहा नभएको मुटु रोग कतिलाई भइराखेको छ, आँखाको जाँच गऱ्यौँ भने आँखाको कतिको मोतियाबिन्दु भएको होला, अरू होला, यसै गरी अरू रोगहरूको पनि पेटको कुरा होला, ग्यास्ट्रिक के भएको होला, अरू चिजहरू यहीँ थाहा हुन्छ। यहाँबाट त्यो ज्ञान आर्जन गरेकालाई सम्झिदियो भने उहाँहरू बाहिर भयो नि हामीलाई गाउँपालिकाले सम्झ्यो भने यहाँ घर उहाँको भत्कन लागेको पनि फेरि आएर बनाएर यहाँ बस्नुहुन्छ, त्यो गाउँलाई फाइदा हुन्छ। यसकारण त्यस्तो खालको सम्मानहरू भोलिका दिनहरूमा हुँदै जानेछ। त्यो गर्ने काममा गाउँपालिकाले अग्रसरता लिनेछ, म त्यो पनि यहाँ राख्न चाहन्छु। स्वास्थ्य लाभ गरेर दीर्घायुको यहाँहरूको सबैको कामना गर्दै यो शिविरको पूर्ण सफलताको शुभकामना सहित म भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
प्रिस्क्रिप्सन लिएर डाक्टर साहब कहाँ धन्यवाद आजका प्रमुख अतिथिज्यूलाई।
धेरै कुराहरू प्रमुख अतिथिज्यूले राखिसक्नु भएको छ। मोदी गाउँपालिकाले मोदी गाउँपालिकाभित्रको आफ्ना जनताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, बाआमाहरूलाई के कुराको समस्या छ, के स्वास्थ्य सम्बन्धी समस्या छ भन्ने कुराको त्यो एउटा पहिचान गर्नुको निमित्त थोरै भए पनि सहयोग पुगोस् भन्ने हिसाबले गणतन्त्र स्थापना भएको त्यो दिवसको अवसर पारेर आज हामी गणतान्त्रिक व्यवस्थामा छौँ। यो दिवसको अवसर पारेर हामी यो कार्यक्रम गर्न गइरहेका छौँ र हाम्रो निमन्त्रणलाई र सँगसँगै यो काममा महत्त्वपूर्ण सहयोग गर्नुहुने संविधान सभाका सदस्यज्यूलाई ज्यूको जुन पहलबाट हामीले यो काम सम्पन्न गरेका छौँ, हाम्रो निम्तोलाई स्वीकारेर डाक्टर साहबहरू यहाँ पाल्नु भएको छ, यहाँहरू सबैजना पाल्नु भएको छ, हाम्रो अतिथिज्यूहरू पाल्नु भएको छ। यहाँहरू सबैजनालाई धन्यवाद दिँदै अब हामी फेरि पनि अहिले हामी डाक्टर साहबहरूको कुरा गऱ्यौँ र हामी निकट भविष्यमा हाम्रो गाउँपालिकाभित्र कतिजना इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यसै गरी बोलाउनेछौँ। मोदी गाउँपालिकाभित्र कतिजना PhD गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यसै गरी बोलाउनेछौँ। मोदी गाउँपालिकाभित्र अरू क्षेत्रमा रहनुभएको कर्मचारी क्षेत्रको एउटा माथिल्लो तहमा पुग्नुभएको सैनिक सेवाको, प्रहरी सेवाको माथिल्लो तहमा पुग्नुभएको साथीहरू, समाजसेवीहरू, राजनीतिक कर्मीहरू यसै गरी सम्मानित हुने कुरामा हामी त्यो एउटा लगातारको एउटा श्रृङ्खला सुरुवात गर्नेछौँ। यो गर्न गाउँपालिकाले गर्नेछ र यो कुराको यहाँहरूलाई एउटा विनम्र अनुरोध गर्दै अब आज हामी धेरै ढिला भइसकेका छौँ, धेरै हतारो हामीलाई भएको छ र आजको शिविर आज मात्रै नभइकन आज र भोलि चल्नेछ। राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू यहाँ पाल्नुभयो, हाम्रो अग्रज यहाँ पाल्नुभयो, हाम्रो नेता यहाँ पाल्नुभयो र उहाँहरूलाई यहाँ अतिथिहरू पाल्नुभयो। सबैजनालाई म हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्दै यो उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
हजुर आउनु जेनिस जी हो। Thank you है। म कल्पना हाम्रो ज्योतेन्द्र दाईको
मोदी गाउँपालिकाका उद्यमीहरूद्वारा तयार गरिएको यो लोगो बोर्ड सबैजनाले ताली बजाएर उहाँलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यता र उता परेछ है। यस
मिलाउँला त्यो के छ। ए विनोद सर,
विनोद सर, विनोद रोड आउनु।
अब अहिलेको यति बेलै मैले भन्नुपर्दाखेरिको प्रभावकारिता भनेको उपस्थिति हो। उपस्थिति दुई किसिमबाट, एउटा सेवा लिन आउने, जाँच्नको लागि आउने बिरामीहरूको उपस्थिति, अर्को सेवा दिने डाक्टरहरूको, र त्यो सँगै कतिपय शिविरमा जाँच्न त जाँचिन्छ तर औषधि नपाउने हुन्छ होइन, र तेस्रो पक्ष भनेको औषधि हो। यो तिनवटै चिज अहिले हेर्दाखेरि अत्यन्तै राम्रो हुन्छ भन्ने अनुमान गर्न सकिन्छ अहिलेलाई। अब भोलिसम्ममा कति सन्तुष्ट हुनुहुन्छ, औषधि रोगअनुसारको कतिको पाउन सक्नुहोला होइन, डाक्टरहरूले कतिलाई सेवा दिन सक्नुहोला। गुनासाहरू त आइहाल्छन्, म पालो पहिला पाएन, म भोलि आउनु पऱ्यो, अब आउन सक्दिनँ भन्ने एकैचोटि छाप पर्दै गएपछि त्यो अलग हुन्। तर पनि चेतना जगाउने हिसाबले स्वास्थ्यप्रतिको सबैको सजगता यो राम्रो छ। अब यहाँ उपचारको लागि डाक्टरको सेवा दिनको लागि आउने त्यो विशेषज्ञता हासिल गरेका डाक्टर विभिन्न अस्पतालको विभिन्न क्षेत्रमा, सरकारीदेखि अरू अधिकांश त सरकारी क्षेत्रमै काम गर्ने हुनुहुन्छ। त्यसकारण यो विज्ञापनको लागि होइन, साँच्चीकै स्वास्थ्य लाभ गर्नको लागि हो।
ठिकै छ।
पोलिसी त प्रत्येक पालिकामा 1500को अस्पताल भन्ने सरकारले पोलिसी निर्णय गरिसकेको छ। अब त्यही अनुसारको डाक्टरको व्यवस्था गर्ने, अरू व्यवस्था गर्ने त अलिकति समय लाग्छ, किनकि हाम्रो स्रोत साधन सीमित छ। हामीसँग त्यो विशेषज्ञता हासिल गरेका डाक्टरहरूको सङ्ख्या पनि कम छ, त्यसमा पनि सरकारी जागिर खाएर जानेको सङ्ख्या अझै कम हुनसक्छ। त्यस कारणले घोषणा गर्दा साथ सबै एकदमै आज हिजो घोषणा गर्यो आज के भयो भनेर तपाईँ फेरि क्यामेरा लिएर जानु भने त सबै ठाउँमा त नपाउनु होला। तर पनि त्यो सरकारको सोच हो, दृष्टिकोण हो र त्यो अनुसार हुँदै जाँदा गाउँ गाउँमा नै त्यो स्वास्थ्य सम्बन्धी सबै उपचारहरू, सेवाहरू पाउने। र मैले अघि बोल्दा पनि भनेको छु, बिरामी नहुने कुरालाई अझ हामीले जोड दिनुपर्छ। बिरामी भएपछि सेवा दिने कुरा त छँदैछ, त्यो त गर्नै पर्यो, तर बिरामी नहुने गरिकन पहिलेबाट सबैलाई त्यो चेतना जगाएर निरोगी नागरिक उत्पादन गर्ने लक्ष्य बनाउनु।
यो मेरो आफ्नो अध्ययनको सिलसिलामा अस्ट्रेलियामा मैले PhD गर्दै थिएँ र PhD सिलसिलामा यहाँ यो फिल्ड रिसर्च गर्ने क्रममा यो मोदी गाउँपालिकाको सबै गाउँहरूमा म पुगेको छु। र यसरी पुग्ने क्रममा चाहिँ प्रत्येक गाउँ गाउँमा गएर स्वास्थ्य शिक्षा दिने र गाउँको मान्छेहरूको चाहिँ समस्या हेर्ने क्रममा चाहिँ त्यहाँ अत्यन्तै सानो जानकारीको कारणले पनि हामीले सानो सहयोग गऱ्यो भने पनि ज्यान बचाउन सकिन्छ भन्ने हामीलाई थाहा भयो। र त्यो भइसकेपछि मैले यो अवस्थालाई मैले यहाँ मोदी गाउँपालिकाको अध्यक्षज्यूसँग र यहाँको अरू सहयोगी संस्थाहरूसँग मैले कुराकानी गरेँ र गरिसकेपछि यहाँले चाहिँ हामीले यो स्वास्थ्य संस्था, यो स्वास्थ्य एउटा क्याम्प सञ्चालन गर्नुपर्छ, क्लिनिक सञ्चालन गर्नुपर्छ भन्ने भयो र खास गरी मोदी गाउँपालिका र वरिपरिको चाहिँ डाक्टर साहबहरूसँग चाहिँ हामीले कोअर्डिनेट गऱ्यौँ र सबै डाक्टरहरूले आफ्नो टाइम निःशुल्क दिनुभएको छ। र हामीले यो औषधिहरू हेर्नुहुन्छ, लगभग हामीसँग 10 लाखभन्दा बढीको औषधि छ। त्योमा 1,13,000को औषधि हामीले चाहिँ यहाँबाट गाउँपालिकाबाट किनेको छौँ, अरू सबै हाम्रो चाहिँ निःशुल्क आएको छ र लगभग 2 लाख जतिको चाहिँ प्रदेशको निर्देशनालयले हामीलाई पैसा दिएको छ र त्यो चाहिँ हामीले किनेर यहाँ व्यवस्थापन गरेको छौँ। यसरी गर्ने क्रममा चाहिँ यहाँको गाउँपालिका, यहाँको रेडियो दिदीबहिनी, यहाँको आर्मी, यहाँको स्वास्थ्य संस्था, महिला स्वास्थ्य स्वयंसेविका, गाउँको वडाको प्रमुखहरू सब एक भएर लागेको छ। र स्पेसली यहाँको डक्टरहरूले आफैलाई चाहिँ म मेरो गाउँमा गएर चाहिँ म सहयोग गर्छु र हामीले चाहिँ तपाईँहरूलाई आती जाति दिनुपर्छ कि डाक्टर साहब भनेको नो पर्दैन, यो मेरो आमाको भाडा तिर्ने काम हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यही भएर यहाँ यस्तो उत्साह छ, यो साह्रै राम्रो काम। हामीले के थाहा भयो भनेदेखि मेरो रिसर्चबाट, मेरो पिएचडीको रिसर्चबाट पनि के थाहा भयो भनेदेखि 5वटा कुराहरू चाहिँ हामीले सन्देश मात्रै दिन सक्यो भनेदेखि ज्यान बचाउन सकिन्छ। एउटा, गर्भवती महिलालाई गर्भवती भएको बेलामा चाहिँ 4 पटक गर्भ जाँच गर्यो भनेदेखि त्यो गर्भ मर्नबाट बच्न सक्छ। अर्को, गर्भवती महिलाले चाहिँ पर्याप्त मात्रामा खाना खानुपर्छ, बच्चाको लागि र आफूलाई पर्याप्त मात्रामा खाना खानुपर्छ। तेस्रो भनेको चाहिँ गर्भवती महिलाले 24 घन्टामा 8 घन्टा मस्तसँग निदाउन पाउनुपर्छ। यही प्रत्येक घर घरमा गाउँ गाउँमा जाने क्रममा चाहिँ म 72वटा गाउँमा, यो मोदी गाउँपालिका फलेवास र मुदिपा गरेर 72वटा गाउँमा गइसकेपछि हामीले यो देख्यौँ कि स्वास्थ्य संस्था, स्वास्थ्य एउटा क्याम्प चलाउनुपर्छ र चाहिँ हामीले औषधि उपचार दिनुपर्छ र सन्देश पनि दिनुपर्छ भनेर हामीले रेडियो दिदीबहिनीबाट, अरू टेलिभिजनबाट, पत्रपत्रिकाबाट र मेरो जुन रिसर्चको आर्टिकल छ American Journal of Obstetrics and गाइनेकोलोजीमा publish भएको छ। मैले यहाँ गाउँमा रिसर्च गरेको कुराहरू चाहिँ भिडियो नै पब्लिस भएको छ। त्यही भएर यो महत्त्वपूर्ण कुरा छ। तपाईँहरू वास्तवमा मैले 5वटा कुरा भन्नुपर्छ भनेको छु नि, तपाईँहरू नै यस्तो शक्ति हो जसले यो भनिदिनुहुन्छ, सुनाइदिनुहुन्छ, देखाइदिनुहुन्छ। यो खालि यो हाम्रो व्यावसायिक कुनै काम गर्ने भन्दा पनि हाम्रो छोरीहरू बचाउने काम हो, हाम्रो चेलीहरू बचाउने काम हो। यो काम हामीले गर्नुपर्छ, किनभने हामीसँग नैतिक जिम्मेवारी छ। हामीले त्यो नैतिक जिम्मेवारी पुरा गर्नको लागि चाहिँ जरुरी छ। किनभनेदेखि अस्ट्रेलियामा हेर्नुभयो भनेदेखि 1 लाख जीवित जन्ममा जम्मा 6 जना मर्छन्। बाबा हामी सबै भनेर बसेका छौँ, हाम्रो देशमा चाहिँ 480 जना मर्छन्। कसरी कहाँ छौँ हामीहरू? त्यही भएर हामीले खाएको, हामीले पढेको, हामीले जिम्मेवारी भएको, मेरो ओहदा पद, मेरो एजुकेसन जुन भन्छु नि, त्यसको जस्टिफिकेसन हामीले ग्राउन्डमा दिनुपर्छ। हाम्रो छोरीहरूलाई बचाउन सक्दैनौँ भने हामीले के गर्छौँ?
झमझमायो भने, निद आएपछि कम हुन्छ अरे। तपाईँ आत्तिने होइन, औषधले भन्नुहुन्छ। औषधि खाएपछि ठिक हुन्छ बिस्तारै।
म प्रेम शर्मा पौडेल, मोदी गाउँपालिकाको अध्यक्ष। यो स्वास्थ्य शिविर गणतन्त्र दिवसको उपलक्ष्यमा हामीले आयोजना गऱ्यौँ र यसको मुख्य लक्ष्य भनेको अब यहाँ धेरै लुकेका रोगहरू हुन्छन्, लुकेका समस्याहरू हुन्छन् र लुकेका समस्याहरू पत्ता लगाइसकेपछि यो शिविरमा धेरै प्रकारको मान्छेहरू आउँछन्। उपचार हुन्छ भनेर अथवा त्यो रोगै नलागेको मान्छेहरू पनि आउने त्यो खालको छ। तर पनि कतिपय रोगहरू लुकेको हुन्छ, एकदमै डरलाग्दो अवस्थामा भएर पनि त्यो बाहिर देखिँदैन र त्यसलाई पहिचान गरेर आवश्यक पर्ने अब त्यो उपचार गर्ने अथवा चाहिँ अपरेसन गर्ने त्यो ठाउँमा हामी पठाउनुको निमित्त, त्यो ठाउँमा रिफर गर्नुको निमित्त पनि हामीले यो काम गरेका हौँ।
के भयो? आउनु यता आउनु।
यो नि यो माझीको देख्नुहुन्छ यो।
गरेर।
तलबाट तान्नु नि, तलबाट सिधा त्यहाँ त खुम्चिहाल्छ नि। दिदी चक्लेट खाइदियो।
नाम मेरो अघि नै आयो नि, हजुर सर, यता यता यता।
क्याप्टेन डाक्टर सृष्टिना, म यहाँ 23 पिएबाट नेपाल आर्मीमा कार्यरत छु। अनि यहाँ धेरैजसो चाहिँ ग्यास्ट्राइटिसको बिरामी छ भने चाहिँ अरू कमनमा चाहिँ एलर्जीको चाहिँ बढी, छातीको लागि चाहिँ एलर्जीको बढी बिरामीहरू देखा परेका छन्। त्यो बाहेकका कोही कोही मात्रै दमका र चुरोट खाने र रक्सी खाने बढी देखेको हुनाले चाहिँ त्यस्तो दम तथा ग्यास्ट्राइटिस चाहिँ बढी मात्रामा देखिया छन्।
नमस्ते, म doctor Ranjana Thakali, MD general physician. अहिले चाहिँ म WRSमा काम गरिरहेको छु। आज यो हेल्थ क्याम्पमा चाहिँ मैले मोर देन 70 जना बिरामीहरू हेरेँ। त्यसमा चाहिँ म्याक्सिमम् चाहिँ ग्यास्ट्राइटिसको पेसेन्ट चाहिँ बढी पाएँ मैले।
नारायण ओझा, स्त्रीरोग विशेषज्ञ। यो क्याम्पमा चाहिँ महिलाहरूको लागि जुन आयोजना गरिएको छ त्यो प्रभावकारी मैले मानेको छु, किनभने पाठेघर सम्बन्धी धेरै समस्या भएका महिलाहरू यसमा आउनुभएको छ। पाठेघरको सर्भिसमा धेरै घाउ भएका महिला पनि भएका, कसै कसैलाई क्यान्सरको हामीले सुरुवात स्क्रिनिङ गरेका छौँ VIA भनेर, त्योबाट हुन लागेको भन्ने पनि महिलाहरूमा देखिएको छ कतिपय महिलाहरूमा। त्यस्ता महिलाहरूलाई हामीले यहाँबाट पोखरामा क्षेत्रीय अस्पतालमा हामीले रेफर गरेका छौँ।
स्पेसल्ली मुटु रोगलाई र मुटु रोगीलाई र मुटु रोगलाई फोकस गर्ने हिसाबले आइएको छ। यहाँ आउँदाखेरि देखिएको राम्रो पक्ष भनेको चाहिँ यहाँ काम गर्नको लागि राम्रो वातावरण देखियो। बिरामीहरूको राम्रो धेरै घुइँचो भए पनि राम्ररी सहेर सहनशीलताका साथ हामीलाई कोअपरेट गरिराख्नु भएको छ।
म चाहिँ डाक्टर रितु खड्का हो। म चाहिँ हाल मनमोहन कार्डियोथोरासिक सेन्टरमा कार्यरत डाक्टर। मुटु रोग के को कारणले गर्दा लाग्छ र कसरी लाग्छ र मुटु रोगबाट बच्ने उपाय के के हुन्, उच्च रक्तचाप हुँदाखेरि बच्ने उपाय के के हुन्, त्यो पनि औषधि वितरण गर्नुका साथै त्यो उपचार सँगसँगै उहाँहरूलाई चाहिँ त्यो बच्ने उपाय पनि सिकाउन हामीले लागि परेका हौँ।
मेरो नाम सञ्जीव ढुङ्गाना, मेरो नाम डाक्टर सञ्जीव ढुङ्गाना। हामी चाहिँ मनमोहन कार्डियो सेन्टरमा चाहिँ एसोसिएटेड भएर काम गरेको थियौँ है। अहिले चाहिँ हामी सेभ the हार्टबाट चाहिँ यहाँ पर्वतमा चाहिँ सेवा दिन आएको। हाम्रो 2 दिनको शिविरमा चाहिँ हिजो र आजमा टोटलमा भन्दाखेरि 200 प्लस जस्तो, आज चाहिँ हिजोको कम्पेरिजनमा धेरै नै हुनुहुन्थ्यो। पेसेन्टहरू हेरिरहेको छौँ। अनि यहाँ मैले देखेको अनुसार चाहिँ एङ्जाइटी जस्तो भनौँ न, तपाईँको साइकाइट्रिक खालको प्रब्लम चाहिँ धेरै जसो आत्तिने अत्तालिने त्यस्तो पेसेन्टहरू चाहिँ धेरै पाएँ मैले।
डाक्टर अनिल भट्टराई। यो क्याम्प चाहिँ हाम्रो मोदी गाउँपालिकामा सञ्चालन 2 दिने निःशुल्क स्वास्थ्य शिविर हो। यो चाहिँ हाम्रो यो नवजागृत क्याम्पसमा चाहिँ सञ्चालन भइरहेको छ र हामीले चाहिँ मुटु शिविर जोइन्टली मोदी गाउँपालिका, सेभ the heart र रेडियो दिदीबहिनीले चाहिँ जोइन्टली यो सञ्चालन गरिरहेछौँ। र यसमा चाहिँ तपाईँको निःशुल्क चेकअपसहित निःशुल्क इको जाँच, ECG जाँच र निःशुल्क औषधि वितरण चाहिँ हामीले गरिरहेछौँ। र यसमा लगभग 2500 देखि 3000 जति बिरामी हामीले हेऱ्यौँ यो 2 दिनमा। अहिलेसम्म अझ हेर्ने कार्य जारी नै छ। त्यसमा विशेष गरी सबभन्दा बढी चाहिँ उच्च रक्तचापको बिरामी भेटिएको छ। त्यो लगभग 20-25% जति छ जस्तो लाग्छ मलाई, हाम्रो डाटा हेर्नुपर्छ अहिले होइन। त्यो बाहेक जन्मजात मुटु रोग भएका बिरामीहरू पनि देखिया छ। त्यसपछि गएर तपाईँको पहिला अपरेसन गरिसकेका बिरामीहरू पनि छन्। केही बिरामीलाई हामीले अपरेसन गर्न काठमाडौँ पनि बोलाएका छौँ। त्यसमा चाहिँ मुटुको भाल बिग्रेको बिरामीहरू, त्यसपछि मुटुको रगतको नलीहरू ब्लक भएको हुन सक्ने, जसलाई हामी चाहिँ इस्केमिक हार्ट डिजिज अथवा कर्नरी आर्टरी डिजिज भन्छौँ, त्यसका बिरामी पनि देखिया छन्।
म हरिविक्रम अधिकारी, आँखा हस्पिटलबाट आएको। हाम्रो टोलीले अहिले यो 2 दिनको शिविरमा 676जना बिरामीको चेकअपसँगै, आँखाको चेकअपसँगै चस्माको नजिकको पढ्नको लागि चस्मा 250 जनालाई चस्मा बाँडियो।
नमस्कार, म विमल लामिछाने, मोदी गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। हामीले खास गरी गणतन्त्र दिवसको अवसरमा मोदी गाउँपालिका र रेडियो दिदीबहिनीले जुन संयोजन गरेर, सहकार्य गरेर, समन्वय गरेर यो वृहत शिविरको आयोजना गरेको छ। मलाई लाग्छ मोदी गाउँपालिका र गाउँपालिका आसपासका आम जनताहरू जो स्वास्थ्यको पहुँचभन्दा टाढा हुनुहुन्थ्यो, जसले चाहेर पनि आर्थिक अभावका कारणले विभिन्न परिवेश नमिलेर उहाँहरू स्वास्थ्यकर्मीको बिचमा जाने, डाक्टरहरूको बिचमा जाने आफ्नो स्वास्थ्यको समस्याहरूलाई पहिचान गर्न नसक्ने परिवेश थियो। त्यो परिवेशको मलाई लाग्छ यो शिविरले अन्त्य गरेको छ। दूरदराजका जनताहरू जसले वास्तवमा गरिबीकै कारणले आफ्नो रोगको पहिचान गर्न सक्नुभएको थिएन, उहाँहरू सबैलाई यो शिविरले मलाई लाग्छ ठुलो राहत प्रदान गरेको छ। मोदी गाउँपालिकाले ती जनताका स्वास्थ्यका ती आधारभूत समस्यालाई समाधान गर्ने गरी, सम्बोधन गर्ने गरी यो कार्यक्रमको आयोजना गरेको हो।
हिरादेवी शर्मा, यो मोदी गाउँपालिका र रेडियो दिदीबहिनीको संयुक्त आयोजनामा भएको यो स्वास्थ्य शिविरमा म एउटा बिरामीको हैसियतले यहाँ उपस्थित भएँ। यहाँ थुप्रै डाक्टर साहबहरूको उपस्थिति थियो, विभिन्न फ्याकल्टीहरूका डाक्टरहरू आउनुभएको थियो। यो मोदी गाउँपालिकाका विशेष गरेर यहाँकै उत्पादन भनौँ, यहाँकै छोराहरू छोरीहरू डाक्टर भएर आउनुभएको थियो र हामी उहाँसँग चेकअप गरेर सेवा लिन पाउँदा हामीलाई धेरै खुसी लागेको छ।
लामिछाने, म मोदी गाउँपालिकाकै यही 6 नम्बर वार्डको पनि म स्वयंसेविका पनि हो। र जस्तै यो डाक्टर साहबहरू आउनुभयो, उहाँहरूले जुन उपचार पाउने क्रममा हामीले महिलाहरूको सबभन्दा नि अझै महिलाहरूको समस्या अहिलेसम्म यहाँ जति नै शिविर हुन्थ्यो यस्तो मिसिन लिएर आएर नभएको र अहिले मिसिनसहित आउँदाखेरि यो प्रभावित भयो।
श्रीराम पराजुली, म बाजुङमा कार्यरत छु र यो हाम्रो लागि र दूरदराजमा ग्रामीण क्षेत्रमा रहेका जनताहरूको लागि एकदमै राम्रो हो। हामी यहाँबाट पोखरा झन्डै 3 घन्टा पैदल गाडी यात्रामा चाहिँ पोखरा जानुपर्ने, काठमाडौँ जानुपर्ने र अहिलेसम्म पहुँच आर्थिक रूपमा कमजोरहरू त्यो ठाउँमा पुग्न नसकेको अवस्थामा यहाँ मेसिनहरू सहित इको मेसिन, इसिजी मेसिन लगायतका कुराहरूले उपचार पाउँदा हामीलाई धेरै राम्रो रह्यो। र आँखाकै सम्बन्धमा 27-27 जना आँखा अपरेसनै गर्नुपर्ने बिमारी यहाँ भेटिएका छन्। उहाँहरूलाई पोखरा आँखा हस्पिटलमा चाहिँ रिफर गरिएको छ, त्यहाँ निःशुल्क उपचार हुँदैछ। र काठमाडौँमा मुटुका पनि केही बिरामीहरू त्यो हेर्नुपर्ने, मुटुको थप हेर्नुपर्ने भएको हुनाले काठमाडौँ चाहिँ बोलाउनु भएको छ डाक्टर अनिल भट्टराईले।
मेरो नाम डाक्टर सजना पौडेल, म चाहिँ मेडिकल अफिसर, पेट छाती तथा जनरल चेकअपमा बसेका थियौँ। अब लगभग हिजो 200, हामीले हाम्रो अनुमान अनुसार चाहिँ हिजो 200 आज 200 गरेर त्यति चाहिँ हामीले चेक गऱ्यौँ होइन। अब पेट उस्तै गरेर मुटुमा त्यति नै धेरै हुनुहुन्थ्यो, त्यसै गरी यता आँखा सम्बन्धीहरू धेरै हुनुहुन्थ्यो। अब हाम्रो उसमा चाहिँ पेट तथा छातीमा चाहिँ धेरै जसो ग्यास्ट्राइटिस नै लिएर आउनुभयो बिरामीहरू, पेट दुख्ने, अमिलो पानी आउने, डकार आउने त्यस्तै बिरामीहरू बढी हुनुहुन्थ्यो, त्यही अनुसार ट्रिट गऱ्यौँ होइन।
कुमान सिंह गुरुङ, प्रमुख प्रशासकीय अधिकृत, मोदी गाउँपालिका। मोदी गाउँपालिकाले यो आर्थिक वर्ष 75-76 को लागि बृहत स्वास्थ्य शिविर राख्ने कार्यक्रम राखिएको थियो। त्यसको आधारमा गणतन्त्र दिवसको अवसर पारेर हामीले यो बृहत स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ। यो बृहत स्वास्थ्य शिविरको मुख्य उद्देश्य भनेको यो मोदी गाउँपालिकाबाट यहीँ जन्मेर अनि स्वास्थ्यमा विशेष हासिल गर्नुभएका डाक्टर साहबहरूलाई ल्याएर त्यो विशेष सेवा दिने चाहिँ हाम्रो योजना चाहिँ थियो। त्यो उहाँहरूको यही मोदी गाउँपालिकाभित्रका विभिन्न चाहिँ विशेष डाक्टरहरू ल्याएर हामीले यो स्वास्थ्य शिविर सञ्चालन गरेका हौँ। र यो स्वास्थ्य शिविरमा हामी लाभान्वित ग्रुप चाहिँ 2000 जति जनसङ्ख्या बिरामीहरू आएर चेकअप गर्ने भन्ने कुरा हाम्रो अनुमान गरिएको थियो र यसमा चाहिँ 2500 जना जति चाहिँ बिरामीहरूले लाभ लिएका चाहिँ छन्। यो दुई दिनको कार्यक्रमले हामीलाई के लेसन लर्न भएको छ भने यो कार्यक्रमले जुन हाम्रो डाक्टरहरू आउनुभयो उहाँहरूसँग सेवा पाएर जनता एकदम खुसी भएका छन्। त्यस कारणले आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू निरन्तर दिनुपर्ने खालको चाहिँ देखिन्छ। पक्कै पनि अर्को वर्षको योजना तथा कार्यक्रम भन्दाखेरि यो स्वास्थ्य शिविरहरू चाहिँ बन्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले हामीले यो स्वास्थ्य शिविर चाहिँ यो गाउँपालिका 8वटा वडालाई केन्द्रित गरेर यो गाउँपालिकाको सेन्टरमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। आगामी दिनहरूमा कुनै एउटा विशेषज्ञ सेवा दिनको लागि बरु गाउँ वडाको कुनै एउटा बस्ती स्तरमा दिन सकियो भने त्यो अझै चाहिँ प्रभावकारी चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
यो कार्यक्रम चाहिँ यो क्षेत्रको बिरामीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रह्यो। यो कार्यक्रमले साँच्चै अर्थमा भन्ने हो भनेदेखि बिरामीहरूलाई चाहिँ ज्यान बचाउने काम गरेको छ र कतिपय बिरामीहरू हामीले देखेको छौँ, मुटुको बिरामीहरू जुन आकस्मिक रूपमा चाहिँ अपरेसन गर्नुपर्ने अवस्थामा हुन्छ, उहाँहरूलाई हामीले चाहिँ काठमाडौँ लगेर फ्रीमा अपरेसन गराउँदैछौँ। र आँखाको बिरामीहरू जसले आँखा देख्नुहुन्न र उहाँलाई चाहिँ हामीले 26 जना आँखाको बिरामीहरूलाई चाहिँ पोखराको हिमालय आँखा अस्पतालमा लगेर अपरेसन गराउँदैछौँ। र त्यो मात्रै अपरेसनको सन्दर्भमा मात्रै होइन कि बिरामीहरूको यो चाप हेर्दाखेरि लगभग हामीले 2500देखि 3000 जना बिरामीहरू दुई दिनमा हेरिसक्यौँ। त्यसरी हेर्दाखेरि बिरामीको प्रकृति हेर्दाखेरि साँच्चै यो जुन मेहनत लगाइएको थियो, यो जोरजाम गरिएको थियो, यो सहयोग जुटाइएको थियो, यसले यहाँको यो क्षेत्रको जनताहरूलाई चाहिँ मलम लगाउने काम गरेको छ।
र ज्यान जोगाउने काम गरेको छ र आँखाहरूमा ज्योति दिने काम गरेको छ। वास्तवमा हामीहरूले यो समग्रतामा हेर्ने हो भनेदेखि यो यहाँको कम्युनिटीको इङ्गेजमेन्ट, यहाँको लोकल अर्गनाइजेसनहरूको इङ्गेजमेन्ट, लोकल गभर्मेन्टको चाहिँ जुन सक्रियता छ र विभिन्न यही क्षेत्रमा चाहिँ जन्मेर चाहिँ हुर्केर र चिकित्सकको रूपमा चाहिँ योग्यता हासिल गरेका विभिन्न साथीहरूको जुन संलग्नता छ, त्यसले के देखाउँछ भनेदेखि हामीले आफ्नो मातृभूमिप्रति चाहिँ आफ्नो ऋण तिर्नुपर्छ र चाहिँ जुन ऋण तिर्ने मध्ये म पनि एउटा हो, म पनि यही क्षेत्रको भएको हुनाले पनि मलाई त्यो अनुभूति भएको छ र हामीले आगामी दिनमा यस्तै अरू व्यवस्थित रूपमा चाहिँ हामीले यस्ता शिविरहरू सञ्चालन गर्नुपर्छ र यहाँ हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई ऋण तिर्नलाई हाम्रो योग्यतालाई यहाँ चाहिँ देखाएर चाहिँ ऋण तिर्नुपर्छ। यो साँच्चै पवित्र काम, कुनै पनि सप्ताह गर्नु अथवा ठुलो यज्ञ गर्नुभन्दा यो काम हामीले धेरै गर्व गर्ने काम गरेको छौँ भन्ने हामीलाई फिल भएको छ। तपाईँहरू मिडियाकर्मी साथीहरूले जसरी यसलाई प्राथमिकताका साथ चाहिँ तपाईँले समय दिनुभएको छ, यसको लागि म तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र चाहिँ यो शिविर सञ्चालन गर्ने क्रममा सम्पूर्ण महानुभावहरू जसले आफ्नो समय र चाहिँ क्षमता देखाउनु भएको छ, दिनुभएको छ, उहाँहरूलाई म विनम्रताका साथ विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।